नमस्कार सम्पूर्ण महानुभाव अनि मित्रवर्गहरू, संसारकै कट्टु वचन बोल्ने यी चारवटा राशिहरू हो मित्रवर्गहरू। यी चारवटा भएका व्यक्तिहरूले जुन बाण रूपी सर्प जुन शब्दहरूलाई चलाउने गर्दछन् अथवा बाणले नै व्यक्तिहरूलाई प्रहार गर्ने गर्दछन्, ती बाण रूपी शब्दहरू प्रयोग गर्ने चारवटा राशि कुन कुन हुन् म अन्तिमसम्म बताउने छु। र त्यो भन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। कटु वचन बोल्नेहरू अथवा तिनीहरूले बोलेका चसक्क भएर आफ्नो हृदयमा बिज्ने चारवटा राशिमध्ये जुन पहिलो राशि रहेको छ मेष राशि। कसैसँग केही पनि डराउँदैन, गल्ती गर्दैन र यसले जुन कुनै पनि व्यक्तिहरूलाई कटु वचन बोल्नको लागि एकदम सिपालु हुने गर्दछ जुन पहिलो अनि मेष राशि भएका व्यक्तिहरू। जुन दोस्रो राशि रहेको छ मकर राशि। मकर राशिहरू बोल्दा कमै मात्रामा बोल्छ, तर यसले व्यक्तिहरूलाई प्रहार यसो गरी गर्दछ कि मानौ त्यसलाई पहाडमा सँगै हिँडिरहेका छन् त्यसलाई लात्तीले हानेर घिसार्दै भन्ने जस्ता यस्ता रिसहरू उसको बुद्धि विवेकहरूमा पसिरहेको हुने गर्दछ। धेरै रिसालु अनि कपटी स्वभावको हुने गर्दछ मकर राशि भएका व्यक्ति। अनि तेस्रो रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई पनि त्यति सरिक अनि सजिलो राशिको रूपमा कहिल्यै पनि नलिनुहोला। जति यिनीहरू बाहिर राम्रो देखिन्छन् भने भित्र अन्दर अथवा उसको अन्तर हृदयमा भने आगोको मुस्लो जस्तै द्वेष अनि ईर्ष्याको भाव भने यिनीहरूमा जागिरहेको हुने गर्दछ। यिनीहरूले केही कसैले त भन्छन् भने कसैले केही कुराहरू भन्न सक्दैनन् र गुम्साएर राखिरहेका हुन्छन् मित्रवर्गहरू। र अनि अन्तिम जुन राशि रहेको छ त्यो राशिको नाम हो वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरू पनि कपटी स्वभावका हुने गर्दछन् अथवा यिनीहरू एकदम खिन्न प्रकारका गाली गलौज गर्ने, झै झगडा गर्नमा एक नम्बर सिपालु हुने गर्दछन् मित्रवर्ग।